युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई लासो फेर्बोला टसिदले र हजुरहरूलाई मैले दिन दिनको योगफलहरूको बारेमा जानकारी दिँदै आइरहेको छु। र आज पनि यसै क्रममा हजुरहरूलाई यही आउँदो भाद्र महिनाको 25 गते, 26 गते, 27 गते र 28 गते यो 4 दिनको अङ्ग्रेजी महिनाको सेप्टेम्बर 10 तारिक, 11 तारिक, 12 तारिक र 13 तारिकको दिनको यो सम्पूर्ण त्यस दिनमा के कस्तो योगफलहरू रहेछ, के कस्तो साइतहरू रहेछ, शुभ अशुभ साइतहरू, यी सारा कुराको जानकारी लिएर यस भिडियो मार्फत यहाँहरूमा उपस्थित भइसकेको छु। र मेरो विषयवस्तुलाई अगाडि बढाउन गइरहेको छु। र यही आउँदो 25 गते बुधबार भाद्र टिबेटनको छेपा चुगे 18 तिथि, तृतीय तिथि भन्छ। र यस दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ नोर्तेर भनेको चाहिँ यो आर्थिक वृद्धि भएर जाने, एकदम आर्थिक बढेर जाने, आर्थिक वृद्धि भएर जाने एकदम राम्रो शुभ साइत रहेको छ त्यस दिनमा कपालहरू काट्नुको लागि चाहिँ। र त्यस्तै गरेर ठोइजेर यहाँ के भन्छ आनन्ददी योग चाहिँ चातोन भन्छ, उत्पात, यो तुरुन्तै, यो चाहिँ अलिकति अशुभ रहेछ, तुरुन्तै मृत्यु हुन सक्ने योग फल योग भनेर बताइएको छ। र यसमा चाहिँ अलिकति सतर्क हुनुपर्ने हुन्छ। र त्यस्तै गरेर त्यस दिनको ठोइजे योग फल चाहिँ जल प्लस पानी प्लस पानी मिलाउनु भएको दिन छुङ्गी भन्छ, त्यो 2 बजेर 12 पिएमसम्म। तर त्यस पछाडि पनि फेरि छुङ्गी नै रहेछ, जल प्लस जल। र यो चाहिँ एकदम राम्रो। दुई चिजहरू छुतो फेल भनेको यो अमृत योग भन्छ, यो एकदम शुभ कार्यहरू गर्नुको लागि, विवाहहरू, व्यापार व्यवसायहरूको लागि चाहिँ एकदम राम्रो मानिन्छ ठोइचेर चाहिँ यो फल चाहिँ। अनि त्यस्तै गरेर यो त्यस दिनको लो वर्ग चाहिँ भेडा फलाम च्याखम फलाम भेडा वर्ग रहेछ। र त्यस दिनको नक्षत्र चाहिँ ठुम्मे भनेको चाहिँ यो उत्तर भाद्र पदा भन्छ नक्षत्र चाहिँ। र त्यस पछाडि यो 2 बजेर 2 पिएमसम्म, त्यस पछाडि चाहिँ नाम्डु यो रेवती नक्षत्र परेको छ। र त्यस्तै गरेर त्यस दिन चाहिँ यो दुर्गी नामको पनि परेको छ। यो 25 गते चाहिँ यो दुर्गी नामको दाह संस्कार, मृतकको मरेको मान्छेको दाह संस्कार गर्न नहुने, लासहरू निकाल्नु नहुने अशुभ रहेको छ त्यस दिनको लागि चाहिँ। र त्यस दिनमा मेला गेल्पो अग्निदेवको पनि तिथि रहेको छ। र त्यस्तै गरेर त्यस दिनको पार्खा चाहिँ खोन, पार्खा खोन परेको छ। र त्यस दिनको बच्चा बच्चीहरू जन्मिने चाहिँ यो मीन राशि पर्न गएको रहेछ। र त्यस दिनमा पञ्चक पनि परेको छ। पञ्चक यो 5 दिनसम्म लगालगी भनेर बताएको थियौँ योभन्दा अगाडिको भिडियोमा। र त्यस दिनमा वर्षाको योग, पानी पर्ने पनि योग रहेको छ। र त्यस्तै गरेर यो 26 गते बिहिबारको दिन भदौ महिनाको यो चतुर्थी छेपा चुगे भन्छ 1900 तिथिमा, त्यस दिनमा चाहिँ यो कपालहरू काट्नुको लागि चाहिँ साङदाङ ढोक भनेको चाहिँ असल मित्रहरूसँग भेट हुने, असल व्यक्तिसँग भेट हुने योग रहेको छ। कपालहरू काट्दा चाहिँ ठिकै शुभै रहेको छ त्यस दिनको लागि चाहिँ। र त्यस दिनको यो ठोइचेर आनन्ददी योग चाहिँ ईद भनेको चाहिँ यो मानस भनेको चाहिँ श्री लाभ, सबै कुराहरू लाभ भएर जाने र सोचेको कार्यहरू सबै सफल भएर जाने एकदम राम्रो रहेछ यो ठोइचेर आनन्द योग चाहिँ त्यस दिनमा 26 गते बिहिबारको दिन चाहिँ 11 तारिक सेप्टेम्बर महिनाको त्यस दिनमा चाहिँ एकदम राम्रो रहेछ। र त्यस्तै गरेर त्यस दिनको नक्षत्र चाहिँ नाम्डु यो रेवती नक्षत्र रहेछ। त्यस्तै गरेर यो त्यस दिनको ठोइचेर योगफल चाहिँ जल प्लस वायु मिलन भएको दिन 12 बजे 10सम्म, यो चाहिँ अलिकति नराम्रो मानिन्छ। यसमा चाहिँ यो मिथुन जुर्वे ङेसे जे भनेको चाहिँ यो प्रतिकूल योग भन्छ, यसमा साथीभाइहरूसँग छुट्ने योग भन्छ। र त्यस्तै त्यो 10 बजे 12 बजेर 10 एएम पछाडि चाहिँ फेरि यो लुङ्गी हावा प्लस हावा मिलन भएको दिन यो चाहिँ अलिकति राम्रो मानिएको छ। यो यसमा चाहिँ फुन्चोक जुर्वे समीर डुब भनेको चाहिँ मनोकामनाहरू शीघ्र पुरा भएर जाने, आफूले चिताएको मनोकामनाहरू पुरा भएर जाने ठोइचेर योगफल चाहिँ राम्रो रहेछ। र त्यस दिनको लो वर्ग चाहिँ जल छुखाम जल बादर वर्ग। र त्यस्तै नक्षत्र चाहिँ यो थाकर भनेको अश्विनी नक्षत्र रहेको छ। यो त्यो 12 बजेर 10 एएम बजेर चाहिँ लुङ्गी चाहिँ एकदम राम्रो मानिन्छ। फेरि यसलाई चाहिँ एकदम हावा प्लस हावा मिलन भएको दिन यो फुन्चुक जुर्वे सम्पूर्ण टोप भनेको मनोकामनाहरू पुरा हुने, शीघ्र पुरा भएर जाने। र त्यस दिनमा लुदोक भन्छ, यो नाकको लागि चाहिँ अलिकति अशुभ रहेछ, नाक पूजाहरू गर्नु लागि चाहिँ अलिकति अशुभ भएर जाने रहेछ त्यस दिनमा। लुदोक र लुथेप भन्छ, लुथेपमा चाहिँ नाक जाग्ने दिन, नाक बिम्जिएको दिन भन्छ, त्यसमा चाहिँ अति राम्रो हुनेछ। र त्यस दिनमा सिगी नामको मृतकको कार्यहरू गर्नु नहुने, मृतक यो मरणको कार्यहरू र मृतकको नाममा भोजभतेरहरू गर्नुको लागि चाहिँ अलिकति अशुभ योग परेको छ। र त्यस दिनमा पनि पञ्चक परेको छ। पञ्चकमा के के गर्नुहुने के के गर्नु नहुने मैले योभन्दा अगाडिको भिडियोमा पनि हजुरहरूलाई बताइसकेको छु दुई तिनचोटि। त्यहाँ युट्युब मेरो च्यानल त्यस पछाडिको अगाडिको भिडियोमा गएर यहाँहरूले हेर्नुहोस्, हेरेर जानकारी लिन सक्नुहुन्छ। र त्यस दिनमा पनि वर्षाको योग रहेको छ। र त्यस दिनको बच्चा बच्चीहरू जन्मियो भने चाहिँ यो मेष राशि पर्न गएको छ, मेष राशि पर्ने रहेछ। र त्यस्तै गरेर यो 27 गते शुक्रबार भदौ महिनाको यो 12 तारिक सेप्टेम्बर महिनाको त्यस दिनमा चाहिँ पञ्चमी यो इसु छेपाङ इसु भनेको चाहिँ 20औँ तिथि। र त्यस दिनमा 20औँ तिथिमा चाहिँ अलिकति यो लोकम होम भन्छ, यो भोक प्यास हुने, एकदम कपालहरू काट्दाखेरि चाहिँ अलिकति नराम्रो अशुभ रहेको छ त्यस दिनमा। र त्यस दिनको यो ठोइजेन ङेर्गे आनन्द योग चाहिँ त्यस दिनमा चाहिँ यो थोबा भन्छ, यो मुदगर पनि भन्छ। र यसमा चाहिँ अलिकति मुङ्ग्रो पनि भन्छ, यो रोगहरू बढ्ने, अनिकाल र धन मृत्युहरू हुन सक्ने र धनहरू नाश हुन सक्ने। त्यस दिनको चाहिँ अलिकति ठोइजेन ङेर्गे चाहिँ अलिकति नराम्रो रहेछ। र त्यस दिनको यो नक्षत्र चाहिँ थाकर भनेको चाहिँ अश्विनी नक्षत्र नै पर्ने रहेछ। र त्यस दिनको चाहिँ यो जमिन प्लस वायु ठोइजेर योगफल चाहिँ यो 10 बजेर 21 एएमसम्म चाहिँ जमिन प्लस वायु मिलन भएको दिन। यो चाहिँ अलिकति नराम्रो मान्छ यसलाई। सेनोर जे भनेको चाहिँ धन क्षति योग, धन क्षति योग, अन्नहरू नष्ट हुने, धनहरू नष्ट हुने योगफलहरू परेको छ। र त्यस दिनको ल्हो वर्ग चाहिँ काष्ठ, सिङखाम काष्ठ चरा वर्ग। र त्यस दिनमा चिगी नामको यो सभा र बैठकहरू बस्नु चाहिँ अलिकति अशुभ रहेछ। त्यस बाहेकको चाहिँ अरू सबै कार्यहरू गर्नु चाहिँ शुभ हुनेछ। र त्यस दिनमा भेला गेल्पो अग्निदेवको पनि तिथि रहेर चाहिँ यहाँले होम पूजाहरू गर्नु, झिन्चेकहरू गर्नु भने चाहिँ अति उत्तम हुनेछ। र त्यस दिनको पार्खा चाहिँ खेन, पार्खा खेन परेको छ। र त्यस दिनमा पनि वर्षाको योग, पानी पर्ने योग रहेको छ। र त्यस दिनमा चाहिँ लामो यात्रा गर्नु नहुने, छुजा परेको कारणले गर्दाखेरि छुजा पर्ने रहेछ। लामो यात्रा जस्तै पूर्व पश्चिम धेरै टाढा टाढा यात्राहरू गर्नु नहुने दिन रहेछ। गर्नु परिहाल्यो भने हजुरहरूले आफ्नो घरबाट निक्लिने बेला आफ्नो हिदाम इष्टदेवको मन्त्र जप्नु होला र आफ्नो बिहान बिहान बत्ती सत्ती बालेर थोरै भए पनि यसो मन्त्रपाठहरू गरेर जानुभयो भने चाहिँ अति उत्तम हुनेछ। र त्यस दिनमा बच्चा बच्चीहरू जन्मे चाहिँ मेष राशि पर्नेछ। यो त्यस दिनमा बच्चा बच्चीहरू जन्मे हुन्छ। पार्खा चाहिँ खेन पर्नेछ, त्यस दिनमा पार्खा चाहिँ खेन परेको छ। त्यस्तै गरेर यो 28 गते शनिबारको दिन यो सेब्बाङ निसु चाची भन्छ, 21औँ तिथि षष्ठी पनि भन्छ। र त्यस दिनमा चाहिँ यो कपालहरू काट्यो भने चाहिँ नेहोङ भनेको चाहिँ रोगी हुने, एकदम रोग बिमारहरू बढ्ने, अलिकति अशुभ रहेछ त्यस दिनमा चाहिँ। र त्यस्तै गरेर ठोइजेन आनन्द योग चाहिँ घ्याल्छेन भन्छ। यो घ्याल्छेन भनेको चाहिँ ध्वजा, ध्वजा भनेको चाहिँ सह प्राप्त हुने, धन प्राप्त हुने, अनि त्यस दिनमा धन सम्पत्तिको याङको पूजाहरू गर्नु चाहिँ एकदम अति उत्तम हुनेछ। त्यस दिनको ठोइजेर अनुसार चाहिँ आनन्द योग अनुसार चाहिँ एकदम राम्रो रहेछ याङको पूजाहरू गर्नु, सहको पूजाहरू गर्नु चाहिँ। र त्यस दिनको ल्हो वर्ग चाहिँ अग्नि कुकुर, अग्नि मेखाम पर्ने छ, अग्नि कुकुर। र ठोइजेर योगफल चाहिँ जमिन प्लस अग्नि, माटो प्लस आगो मिलन भएको दिन रहेछ। र त्यस दिनमा चाहिँ यो अलिकति सोकपे जोरो धुङ्गाल के भनेको चाहिँ यो दुःख उत्पन्न हुने योग रहेछ त्यस दिनमा योग चाहिँ। र त्यस्तै गरेर त्यस दिनको नक्षत्र चाहिँ ढाङ्गे भनेको चाहिँ भरणी नक्षत्र, 8 बजेर 51 एएमसम्म भरणी नक्षत्र, त्यसपछि मिन्डुक नक्षत्र पर्ने रहेछ। र त्यस पछाडि फेरि जमिन प्लस अग्नि मिलन भएको दिन। र जमिन प्लस अग्नि भने यो पनि त्यही हो, दुःख उत्पन्न हुने योग, एकदम दुःखहरू उत्पन्न हुने योग रहेछ। र त्यस दिनको ल्हो वर्ग चाहिँ अग्नि मेखाम, अग्नि प्लस कुकुर वर्ग रहेछ। र त्यस्तै गरी डोन्गी नामको त्यस दिनमा पाहुनाहरू आउनु जानु नहुने, पाहुनाहरू लाग्न नहुने, एकदम लाग्यो भने पाहुनाहरू गयो भने अथवा आयो पाहुनाहरू बोलायो भने चाहिँ एकदम अशुभ हुने, अलिकति दोषहरू आइलाग्ने। र त्यस दिनमा लुथेप, यो नागको पूजाहरू गर्नु पनि अति राम्रो रहेछ। एकदम नाग जाग्ने दिन परेकोले गर्दा त्यस दिनमा नागको पूजाहरू चाहिँ चोखो निधो भएर गर्नुभयो भने चाहिँ एकदम राम्रो भएर जानेछ, फलिफाप भएर जाने रहेछ। र त्यस दिनमा पनि वर्षाको योग रहेर रहेछ, पानी पर्ने सम्भावना योग रहेछ। र त्यस दिनको खाम पार्खा चाहिँ खाम रहेछ। र त्यस दिनमा बच्चा बच्चीहरू जन्मे चाहिँ वृष राशि पर्ने गएको रहेछ। र त्यस्तै गरेर लेक्पा गेजोम भनेको चाहिँ यो महाअष्ट समृद्धि दिन भन्छ, 8वटा शुभ योगहरू परेको दिन। यसमा चाहिँ एकदम राम्रो सायद त्यस दिनमा चाहिँ हजुरले यो नयाँ नयाँ कार्यहरू एकदम आफूले जुन आँटेको कार्यहरू गर्नुभयो भने चाहिँ एकदम शुभ हुने योग रहेछ। महालेक्पा गेजोम परेको महाअष्ट समृद्धि दिन भन्छ। र त्यस दिनलाई चाहिँ हजुरले त्यस दिनलाई चाहिँ पारेर चाहिँ जुन अड्केको कामहरू साइत गर्नुपर्ने, जुन व्यापार व्यवसाय नयाँ नयाँ कार्यहरू गर्नुपर्ने चाहिँ त्यस दिनलाई गर्नुभयो भने चाहिँ अति उत्तम हुनेछ भन्दै यहाँहरू आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को नेक्स्ट भिडियोमा यहाँहरूमा भेट हुने नै छ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। लासो फेबला टासी देलेक।